यस धरतीमा धेरै रहस्यहरू छन्। तिनीहरू कुनै मानव निर्मित रहेका छन् त कुनै प्राकृतिक। प्राकृतिक स्थान विशेष र उत्पत्तिका आधारमा अनौठा रहस्यमय छन् अनि मानव निर्मित निर्माणका कारण रहस्यमय रहने गर्छ। बिगाड प्रकृतिको रहस्य अज्ञात हुनु नौलो कुरा होइन, तर मानव आफैले निर्माण गरेका चीज वस्तुको बारेमा अज्ञात हुनु चाहिँ अहिलेको विज्ञान र प्रविधिको युगमा हाम्रो लागि एक व्यङ्ग्य पनि हो। दर्शकबिन, आजको यस विशेष भिडियोमा तपाईहरूलाई संसारका 5 यस्ता ढोकाहरूका बारेमा बताउनेछौँ जुन आजसम्म खोलिएका छैनन्। ढोका अथवा प्रवेशद्वार। संसारमा केही यस्ता ढोकाहरू पनि छन् जुन सयौं वर्षदेखि बन्द रहेका छन्। आजसम्म कसैले पनि उनलाई खोल्न सकेका छैनन्। धेरैजसोलाई के लाग्छ भने यी ढोकाहरू प्राचीन समयदेखि नै तन्त्र मन्त्रद्वारा बन्द गरिएका हुन्। यसको कुनै ठोस प्रमाण कसैसँग छैन। आखिर यी ढोका कसले बन्द गरेका हुन् र कसरी बन्द गरे त? यो मन्दिर भारतको केरला राज्यमा रहेको छ। वास्तवमा यो मन्दिर पुरै सुनको हो, तर पनि सूत्र अनुसार यस मन्दिरभित्र थुप्रो खजना लुकाइएको छ भनेर मानिन्छ। यस मन्दिरको नाम श्री पद्मनाभ स्वामी हो र यो भगवान विष्णुको मन्दिर हो। अनि यो मन्दिर 16औं शताब्दीमा बनाइएको हो। यसको केही पुनर्निर्माण यस्तै 150 वर्ष अगाडि त्रावणको राजाका परिवारले गराएका थिए। के पनि मानिन्छ भने ती राजपरिवारहरूले आफ्नो सम्पत्तिको भाग यिनै मन्दिरका 6 लकर अर्थात् सुन्दकमा लुकाएका थिए। ती सबै लकर धेरै समयदेखि बन्द थिए अनि यसलाई खोल्ने अनुमति कसैलाई थिएन। अन्ततः सन् 2011 मा यी लकरहरूलाई खोल्नको लागि सुप्रिम कोर्टले अनुमति दियो। तब त्यहाँका स्थानीय बासिन्दाहरूले चेतावनी दिँदै भने, यदि यी लकरहरू खोलिएमा भगवान विष्णु निकै रिसाउनेछन् र उनले सम्पूर्ण संसारलाई तहस नहस पारिदिनेछन्। पहिलोचोटि सन् 1931 मा एक मान्छेले यसलाई खोल्ने प्रयास गरेका थिए। जब उनले खोल्न लागेका थिए तब त्यहाँबाट धेरै कोब्रा सर्पहरू निस्केका थिए। तब त्यहाँबाट ती मान्छे डराएर भागे। तर सन् 2011 को अर्डरपछि एक रिटायर पुलिस अफिसर टिपी सुन्दरा राजनलाई ती लकरहरू खोल्ने कानुनी अनुमति दियो। उनले अनुमति पाएर त्यहाँका 5 लकरहरू आफ्नो टिमसहित खोल्न पुगे। खोलेपछि त त्यस लकरबाट धेरै बहुमूल्य वस्तुहरू प्राप्त भए, जस्तो सुनको हतियार, सुनको सिक्री, सुनको हात्ती, सुनको सिक्का र अन्य धेरै कुराहरू पनि प्राप्त भए। तपाई विश्वास गर्नुहुन्छ या हुन्न, यी सबै बहुमूल्य वस्तुको मूल्य 22 बिलियन युएस बराबरको थियो। तर एउटा लकर भने फेरि पनि खोल्न सकिएन। यो अन्तिम लकर देख्दामा निकै रहस्यमय र खतरनाक थियो। यसको नाम भारताकुम कोरेला दिएको थियो। त्यहाँका पुजारीहरूले त्यसलाई खोल्न अनुमति दिएनन्। उनीहरूको भनाइअनुसार यो मुख्य लकर थियो र यसलाई यसरी नै खोलिदिएमा पृथ्वीमा धेरै नै आपत आउन सक्छ। उनीहरूको यो मान्यता थियो कि त्यसलाई खोल्नका लागि कुनै पुजारीले त्यस लकरका अगाडि गरुड मन्त्र गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र यसलाई खोल्न सकिन्छ। उनीहरूले त्यसलाई अवैज्ञानिक कुरा हो भनी आलोचना गरे। अन्तिम एक लकर खोल्न बाँकी थियो। पाँचौं लकर खोलिसकेको केही दिनपछि पिटी सुन्दरा राजनको रहस्यमय ढङ्गमा मृत्यु भयो। त्यस दिनदेखि आजसम्म त्यो लकर खोल्न कसैले हिम्मत गरेका छैनन्। इजिप्टका पिरामिड र मगमरा चिहानहरू खोजकर्ताहरूका लागि सधैँ चाख लाग्दा विषय बनिरहेका छन्। सन् 1974 मा जीवन चीनमा माटोका मूर्तिहरू प्राप्त हुन थाले र ती मूर्तिहरू एकपछि अर्को भटाभट प्राप्त हुन थाले कि जब तिनीहरूलाई एकसाथ राखियो त यस्तो लाग्न थाल्यो जसै पुराका पुरा एक फौज खडा भएको। प्रत्येक सैनिकको मूर्ति कुशल ढङ्गबाट बनाइएको थियो। त्यस्तो हजारौं सैनिकहरूका मूर्तिहरू औजारका साथ जमिन मुनिबाट निस्किएर सामुन्ने आए। यो विश्वको सबैभन्दा आर्कियोलोजिक अर्थात् पुरातत्व खोज थियो। यी सबै त्यहाँ मिल्नुका पछाडि चीनका एक राजाको हात थियो, जसको नाम थियो किङसी हुआङ। उनको सधैँ के इच्छा रहेको थियो भने ऊ अमर रहोस्, उसको मृत्युपछि ढुङ्गाबाट बनेका सेनाका साथ उसलाई गाडियोस् ताकि ऊ मरिसके पनि त्यस शिलाका सैनिकका साथ राजा सरह बाँचिरहोस्। यसरी उनले 8000 मूर्ति बनाएका थिए। हुन त केहीलाई उनका केही मूर्ति प्राप्त भए तापनि उनको मुख्य मकबरा चिहान आजसम्म पनि खोल्न सकिएको छैन। चिनिया आर्कियोलोजिस्टका अनुसार यो चिहान धेरै ठुलो छ र धेरै अनौठो पाराले लक गरिएको छ, त्यसैले आजको प्रविधिद्वारा खोल्न सकिन्न। इजिप्टमा रहेको यो स्फिङ्सको मूर्ति त तपाईले टिभी वा सोसल मिडियाहरूमा देख्नुभएकै होला। यस मूर्तिको अनुहार मानिसको जस्तो छ, शरीर भने सिंहको जस्तो रहेको छ। यसलाई एउटै ठूलो ल्यान्ड स्टोनको सिंगल पिसबाट बनाएको हो। वैज्ञानिकहरू आज पनि यसको अनुसन्धान गरिरहेका छन्। यी मूर्ति प्राचीन समयमा कसले र निश्चित कुन समयमा बनाएको हो भन्ने यसबारे कसैलाई थाहा छैन। तर एउटा कुरा छ, यो जसले बनाए पनि उसको दिमाग र ज्ञान आजका ठुल्ठुला वैज्ञानिकहरूभन्दा पनि ठुलो थियो। केही वैज्ञानिकहरूको के दाबी छ भने यो ठुलो मूर्तिभित्रबाट खुकुलो छ र यसभित्र एक ठुलो हल छ, जसका कारण नै वैज्ञानिकहरूले यसलाई हल अफ रेकर्ड्स नाम दिएका हुन्। यदि यो हलको ढोका कुनै पनि तरिकाले खोलिदियो भने हामीलाई त्यहाँको पुरानो सभ्यता, उनीहरूको वास्तुकलाको उत्कृष्ट ज्ञान पत्ता लाग्नेछ। केही वैज्ञानिकहरूको यस्तो मान्यता थियो कि यो मूर्ति एलियनद्वारा बनाइएको हो र यसभित्रको हल प्राप्त हुन सक्यो भने एलियन्सका बारेमा धेरै कुरा पत्ता लाग्न सक्छ। मोदर होटल एक यस्तो होटल हो जुन क्यान्डिङ र किजमा रहेको छ र यस होटलको बारेमा के सुन्न पाइन्छ भने यस होटलमा एक कोठा थियो जुन रुम नम्बर 873 हो, जहाँ एक रात पुरै परिवार बसेका थिए। बिहान भएपछि जब नोकरले कोठाको ढोका खोले तब त्यस पुरा परिवारलाई त्यस कोठामा मृत अवस्थामा पाए अनि भित्तामा रगतले रङ्गिएका हातका निशानहरू पनि पाए। यदि यो घटना बाहिर आए त्यस होटलले धेरै नोक्सान बेहोर्नु पर्थ्यो। अन्तत होटल मालिकले त्यस घटनालाई लुकाउने निर्णय गरे अनि त्यस कोठामा झ्यालहरू र ढोकाहरूलाई बन्द गरिदिए र त्यसमाथि प्लास्टर गरेर छोपिदियो। त्यसपछि त्यो होटल के दाबी गर्छ भने त्यस होटलमा 873 नम्बरको कुनै रुम छँदै थिएन, तर आज पनि त्यहाँ बस्न पुगेका मान्छेहरू राति भूतको आवाज र छाया देखेको प्रतीत हुने गर्दछ। तपाईलाई ताजमहलको बारेमा त थाहै होला, तर यसको मुनि रहेको भूमिगत कोठाका बारेमा थाहा नहुन सक्छ। ताजमहल सन् 1632 मा शाहजहाँले आफ्नी बेगम मुमताजको मृत्युपछि उनको सम्झनामा बनाएका थिए। शाहजहाँ एक मुस्लिम सम्राट थिए। ताजमहलमा भूमिगत कोठा भए तापनि आज तिनका ढोकाहरू बन्द गरिएको वा तिनका कोठाहरूमा प्लास्टर गरिएको छ। हिन्दूहरूको के मान्यता रहेको छ भने ती ढोकाहरूको पछाडि देवी देवताका मूर्तिहरू लुकाइएको छ, जुन कुरा मुस्लिमहरू बताउन चाहँदैनन्। हिन्दूहरूको यो मान्यता रहेको छ कि ताजमहल पहिला एक मन्दिर थियो अनि यसै रहस्यलाई लुकाउन यहाँको भूमिगत स्थानहरू र केही कोठाहरूलाई बन्द गरिएको हो। हायर अथोरिटीको भनाइ के छ भने ती भूमिगत स्थान र कोठाहरूलाई ताजमहलको कन्जर्भेसनका लागि सिल गरिएको हो। अब यसमा सत्यता के हो त्यो त कसैलाई थाहा छैन, किनकि यो एक किंवदन्ती मात्र हो। दर्शकवृन्द, यी र यस्ता रहस्यमयहरूको खोज र अनुसन्धान गरी सत्य र यथार्थ बाहिर ल्याउनु कतिको जरुरी हुन्छ, कृपया हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।